बालेनको काँधमा 48 महत्त्वपूर्ण जिम्मेवारीको भारी, प्रशासनिक पुनर्संरचनामा सरकार, प्रधानमन्त्री कार्यालय झनै शक्तिशाली। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशको प्रशासनिक संरचनामा ठूलो र दूरगामी परिवर्तन गर्दै विद्यमान 22वटा मन्त्रालयको संख्यालाई घटाएर 18वटामा कायम गरेको छ। प्रशासनिक खर्च कटौती, कार्यकुशलतामा वृद्धि र मन्त्रालयहरू बीचको समन्वयलाई थप चुस्त बनाउने उद्देश्यका साथ सरकारले यो कदम चालेको हो। यससँगै सरकारले विगत लामो समयदेखि लागू रहँदै आएको नेपाल सरकार कार्य विभाजन नियमावली 2074लाई पूर्ण रूपमा खारेज गरेको छ। यसले यसको सट्टामा प्रशासनिक मार्गचित्र तय गर्दै नेपाल सरकार कार्य विभाजन नियमावली 2083 जारी गरिएको छ, जसले विभिन्न मन्त्रालयको कार्यक्षेत्र र जिम्मेवारीमा व्यापक हेरफेर र परिमार्जन गरेको छ। नयाँ नियमावली अनुसार सबैभन्दा शक्तिशाली र बहुआयामिक जिम्मेवारीसहित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई अघि सारिएको छ। यस कार्यालय अन्तर्गत अब साना ठुला गरी कुल 48वटा महत्त्वपूर्ण जिम्मेवारीहरू तोकिएका छन्। नयाँ व्यवस्थाले प्रधानमन्त्री कार्यालयलाई केवल समन्वयकारी निकायमा मात्रै सीमित नराखी मुलुकको नीति निर्माण र सुरक्षाको मुख्य केन्द्रका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। यस अन्तर्गत मन्त्रालयहरूबीचको अन्तर्निकाय समन्वय, राष्ट्रिय सुरक्षा, भ्रष्टाचार नियन्त्रण, नीति निर्माण र मन्त्रीपरिषदका निर्णयहरूको प्रभावकारी कार्यान्वयन जस्ता परम्परागत तर संवेदनशील जिम्मेवारीहरू राखिएका छन्। यसका साथै राष्ट्रिय सुरक्षा परिषद, लगानी बोर्ड, राष्ट्रिय अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय सतर्कता केन्द्र, संवैधानिक परिषद र राष्ट्रिय योजना आयोग जस्ता प्रमुख निकायहरू पनि यही कार्यालयको कार्यक्षेत्रभित्र समेटिएका छन्। समयको माग र प्रविधिको विकासलाई आत्मसात गर्दै यसपटक प्रधानमन्त्री कार्यालयलाई साइबर सुरक्षा, डेटा गभर्नेन्स र कृत्रिम बौद्धिकता एआईको उच्चस्तरीय नीतिगत समन्वय गर्ने बिल्कुलै नयाँ र आधुनिक जिम्मेवारी समेत थपिएको छ। यसका लागि साबिकको सञ्चार मन्त्रालय अन्तर्गत रहेको सूचना प्रविधि सम्बन्धी कार्य र गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमै गाभिएको छ। मुलुकको आर्थिक मेरुदण्ड मानिने अर्थ मन्त्रालयको जिम्मेवारीलाई पनि नयाँ नियमावलीले थप परिष्कृत गर्दै 46वटा कार्यहरू तोकेको छ। अर्थ मन्त्रालयको मुख्य कार्यक्षेत्रभित्र वार्षिक बजेट तर्जुमा, त्यसको कार्यान्वयन, समग्र आर्थिक नीतिको तर्जुमा, भन्सार तथा कर लगायतको राजस्व सङ्कलन, वैदेशिक ऋण तथा अनुदानको व्यवस्थापन, बैंकिङ तथा वित्तीय संस्थाहरूको नियमन र पुँजी बजार अर्थात् सेयर बजारको सुपरिवेक्षण जस्ता महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। यसैगरी देशको औद्योगिक र व्यापारिक वातावरणलाई मार्गनिर्देशन गर्ने जिम्मेवारी पाएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 45वटा विषयको कार्यभार सुम्पिएको छ। यस मन्त्रालयले औद्योगिक नीतिको निर्माण, वैदेशिक लगानीको आकर्षण र व्यवस्थापन, खानी तथा खनिज पदार्थको अन्वेषण, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धन, एलपीजी ग्यास तथा पेट्रोलियम पदार्थको सहज आपूर्ति र आम उपभोक्ताको हित संरक्षण गर्ने जस्ता गम्भीर विषयहरू सम्हाल्नुपर्नेछ। ऊर्जा क्षेत्रको विकास र जलस्रोतको समुचित उपयोगका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई कुल 25वटा कार्यभार तोकिएको छ। सरकारका कानुनी मामिला तथा संसदको प्रभावकारिताका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको भागमा 32वटा जिम्मेवारी सुम्पिएको छ। नयाँ प्रशासनिक पुनर्संरचनाको एक रोचक र महत्त्वपूर्ण पाटोका रूपमा कृषि, वन र वातावरणलाई एक आपसमा गाभेर नयाँ नामाकरण गरिएको कृषि, वन तथा पर्यावरण मन्त्रालयको गठनलाई लिइएको छ। यस मन्त्रालयको कार्यक्षेत्र निकै फराकिलो बनाउँदै कुल 62वटा विषयहरू समेटिएका छन्। साबिकका फरक फरक निकायहरू एउटै ठाउँमा जोडिएपछि यस मन्त्रालयले अब खाद्य सुरक्षा, कृषि तथा पशुपालनको विकास, वन र वन्यजन्तु, निकुञ्जको संरक्षण, जलवायु परिवर्तन र प्रदूषण नियन्त्रणका चुनौतीहरूको सामना, कार्बन व्यापार र प्रकृतिका आधारमा पर्यटनको प्रवर्धन जस्ता अन्तर्सम्बन्धित विषयहरू सँगै लिएर अघि बढ्नुपर्ने जिम्मेवारी पाएको छ।
मुलुकको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्ने मुख्य दायित्व बोकेको गृह मन्त्रालयको नेतृत्वमा 52वटा विषयहरू राखिएका छन्। गृह मन्त्रालयको कार्यक्षेत्रभित्र देशको समग्र शान्ति सुरक्षाको अवस्था, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सञ्चालन तथा व्यवस्थापन, निर्वाचन आयोगसँगको समन्वय, नागरिकता वितरण, अध्यागमन नियन्त्रण, कारागार व्यवस्थापन र विपद जोखिम न्यूनीकरण जस्ता संवेदनशील नागरिक सरोकारका विषयहरू रहेका छन्। यस्तै भौतिक विकास र सहरी ढाँचालाई एकीकृत रूपमा अघि बढाउन साबिकको सहरी विकास र खानेपानी मन्त्रालयलाई गाभेर नयाँ पूर्वाधार विकास मन्त्रालयको स्थापना गरिएको छ। यस नवगठित मन्त्रालयलाई 38वटा कार्यभार सुम्पिएको छ, जसमा राष्ट्रिय राजमार्ग, रेलमार्ग, रणनीतिक सडक, पुल निर्माण र यातायात व्यवस्थापन जस्ता ठूला पूर्वाधारहरू समावेश छन्। साथै राष्ट्रिय पुनर्निर्माण, सहरी विकास सम्बन्धी मापदण्ड निर्धारण, खानेपानी आयोजनाहरूको तर्जुमा, ढल निकास, सिँचाइ प्रणालीको विकास र इन्जिनियरिङ सेवाको सञ्चालन जस्ता कार्यहरू पनि यसै मन्त्रालयको मातहतमा राखिएका छन्। अर्कोतर्फ तत्कालीन भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सबै कार्यभारहरूलाई एक आपसमा मिलाएर नयाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनाइएको छ। यस मन्त्रालयलाई 45वटा कार्यभार तोकिएको छ, जसमा जग्गाको नापजाँच, कित्ताकाट, भूमि सुधार तथा व्यवस्थापन, सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण, सहकारी संस्थाहरूको नियमन, सर्वे, लाइसेन्स वितरण, निजामती सेवा लगायतको कर्मचारी प्रशासन र सङ्घीयताको कार्यान्वयन एवं स्थानीय तहसँगको समन्वय जस्ता प्रशासनिक र कानुनी कामहरू रहेका छन्। नयाँ नियमावलीमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको नाम तुलनात्मक रूपमा लामो राखिएको भए पनि यसको कार्यभारको सूची भने अन्यको तुलनामा छोटो अर्थात् 18वटा मात्रैमा सीमित राखिएको छ। यस मन्त्रालयले महिला र बालबालिकाको अधिकारको रक्षा, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण, समाज कल्याण परिषद, राष्ट्रिय बाल अधिकार परिषद, बाल सङ्गठन तथा महिला, दलित र समावेशी लगायतका विभिन्न संवैधानिक र राष्ट्रिय आयोगहरूको समन्वय गर्नेछ। यस मन्त्रालयमा एउटा ठूलो फेरबदल गरिएको छ, जस अन्तर्गत साबिकको श्रम र रोजगार मन्त्रालयबाट सामाजिक सुरक्षाको पाटोलाई झिकेर यस मन्त्रालयमा गाभिएको छ र सामाजिक सुरक्षाको भत्ता व्यवस्थापनको जिम्मेवारी अब यसैलाई दिइएको छ। श्रम बजार र युवा शक्तिलाई जोड्ने प्रयासस्वरूप युवा श्रम र रोजगार मन्त्रालयको गठन गरिएको छ, जसको जिम्मेवारीभित्र 17वटा विषयहरू तोकिएका छन्। श्रम तथा रोजगार मन्त्रालय युवा सम्बन्धी विषय थपेर बनाइएको यस मन्त्रालयले युवा रोजगार, वैदेशिक रोजगारीको नियमन, श्रम अधिकारको रक्षा, औद्योगिक विवाद समाधान, विदेशी नागरिकहरूका लागि श्रम स्वीकृति जारी गर्ने कार्य र ट्रेड युनियन सम्बन्धी एकीकृत कानुनी निर्माण तथा नियमन जस्ता कामहरू सम्हाल्नेछ। मुलुकको बाह्य सुरक्षा र रणनीतिक मामिला हेर्ने रक्षा मन्त्रालयलाई नेपाली सेनाको सञ्चालन र व्यवस्थापन, राष्ट्रिय रक्षा नीति र रणनीतिक सुरक्षा मामिला तथा निकुञ्ज संरक्षण लगायतका 22वटा कार्यभार तोकिएको राजपत्रमा उल्लेख गरिएको छ। वर्तमान विश्वमा द्रुत गतिमा भइरहेको प्राविधिक विकासलाई मध्यनजर गर्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको कार्यक्षेत्रलाई आधुनिक र प्रविधि मैत्री बनाइएको छ। यस मन्त्रालयका लागि 17वटा विषयहरू निर्धारण गरिएका छन्, जसमा कृत्रिम बौद्धिकता, एआई, अन्तरिक्ष विज्ञान र खगोल अध्ययन, रोबोटिक्सको विकास, स्टार्टअप प्रवर्धन, परमाणु प्रविधिको शान्तिपूर्ण प्रयोग र ओजन तहको संरक्षण जस्ता भविष्योन्मुख र प्राविधिक विषयहरू समावेश छन्। शिक्षा क्षेत्रमा पनि केही संरचनात्मक परिवर्तन गरिएको छ। शिक्षाबाट विज्ञान र प्रविधिलाई अलग गरी खेलकुद क्षेत्रलाई समेटेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइएको छ। यस मन्त्रालय अन्तर्गत विद्यालय तथा उच्च शिक्षा नीति, विश्वविद्यालयहरूको सञ्चालन, पाठ्यक्रम विकास र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको विकास गरी कुल 27वटा कामहरू तोकिएका छन्। यता सञ्चार मन्त्रालयबाट सूचना प्रविधिको पाटोलाई प्रधानमन्त्री कार्यालयमा स्थानान्तरण गरिएपछि यसलाई सूचना र सञ्चार मन्त्रालयका रूपमा नयाँ रूप दिइएको छ। यसको जिम्मेवारीमा दूरसञ्चार र इन्टरनेट नीति, रेडियो, टेलिभिजन र छापा सञ्चार माध्यमहरूको नियमन, हुलाक सेवाको सुदृढीकरण र डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन लगायतका 27वटा विषयहरू समेटिएका छन्। मुलुकको सांस्कृतिक वैभव र अर्थतन्त्रको बलियो खम्बा मानिने पर्यटन क्षेत्रलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत अघि बढाइनेछ। यस मन्त्रालयलाई ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको संरक्षण, समग्र पर्यटन प्रवर्धन, पर्वतारोहणको व्यवस्थापन र नागरिक तथा विमानस्थल व्यवस्थापन लगायतका 34वटा महत्त्वपूर्ण कार्यभार सुम्पिएको छ। यसैगरी जनस्वास्थ्यको गम्भीरतालाई ध्यानमा राख्दै स्वास्थ्य क्षेत्रमा नयाँ संयोजन गरिएको छ। स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्याको पाटोलाई झिकेर खाद्य सुरक्षाको विषयलाई थप गरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय बनाइएको छ, जसको कार्यक्षेत्रभित्र 37वटा विषयहरू परेका छन्। यस मन्त्रालयले जनस्वास्थ्य नीति, अस्पतालहरूको व्यवस्थापन र सुदृढीकरण, औषधि नियमन, स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयन र बजारमा उपलब्ध हुने खाद्य पदार्थको गुणस्तर र स्वच्छताको नियमन गर्ने जस्ता प्रत्यक्ष नागरिकको जीवनसँग जोडिएका कामहरू गर्नेछ। मन्त्रालयको सङ्ख्या र कार्यक्षेत्रमा गरिएको यो ठूलो संरचनात्मक परिवर्तनसँगै सरकारले खारेज भएका साबिकका युवा तथा खेलकुद मन्त्रालय, खानेपानी मन्त्रालय र सहरी विकास मन्त्रालयका कर्मचारीहरूको समायोजन तथा भौतिक संरचनाहरूको व्यवस्थापन गर्ने कार्यलाई तीव्रताका साथ अघि बढाएको छ। यसै व्यवस्थापन अन्तर्गत साबिकको खानेपानी मन्त्रालय रहेको भवनमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र सहरी विकास मन्त्रालयको भवनमा नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय राख्ने गृहकार्य र तयारी सुरु भएको छ। यो नयाँ प्रशासनिक पुनर्संरचना र कार्य विभाजनले सरकारी सेवा प्रवाहलाई कतिको छरितो बनाउँछ र यसले राज्यको प्रशासनिक खर्च घटाउने सरकारी लक्ष्यलाई कुन हदसम्म पूरा गर्छ भन्ने कुरा आगामी दिनमा यसको व्यावहारिक कार्यान्वयनको प्रक्रिया र परिणामले नै स्पष्ट पार्नेछ।